झट्ट हेर्दा आकाशलाई छुन आँटेको ट्रायङ्गुलर सेपको यो भवन हेर्दा निकै भव्य र राम्रो देखिन्छ। तर जब तपाईले यो भव्य संरचनाको दुःखले भरिएको कहानी थाहा पाउनुहुनेछ, तब पक्कै तपाईले पनि त्यो कुरामा विश्वास गर्नुहुने छैन। 1080 फिट उचाइको यो संरचना आफ्नो वरिपरि रहेका अन्य घरहरूभन्दा 10 गुणा अग्लो रहेको छ। हेर्दा इजिप्टको पिरामिड जस्तो देखिन्छ, तर वास्तवमा यो एउटा होटल हो जुन पेरिसको आइफल टावर भन्दा पनि अग्लो छ। यो होटलको क्षेत्रफल 39 लाख स्क्वायर फिटमा छ भने यसमा 3000वटा कोठाहरू रहेका छन्, जसका कारण यो होटल विश्वको कुनै पनि 5 तारे होटलभन्दा कम छैन। दुबईको बुर्ज खलिफामा जस्तै यो होटलमा पनि राति लाइट सो गर्ने गरिन्छ, जसका कारण रातिको समयमा पुरै दृश्य रङ्गीन देखिन्छ। अचम्मको कुरा यो होइन कि यो होटल कति भव्य र आलिसान छ। वास्तविक कुरा के हो भने यस्तो भव्य होटलमा आजसम्म एकजना पनि गेस्ट गएका छैनन्। करिब 30 वर्षदेखि यो होटल एक्लो र खाली उभिएको छ। अब प्रश्न आउँछ, आखिर किन यस्तो भव्य होटल यति धेरै समयदेखि खाली रहँदै आएको छ? किन आजसम्म पनि एकजना गेस्ट यो होटलमा प्रवेश गरेका छैनन्? दर्शकबिन, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। यो प्रश्नको उत्तर बुझ्न हामीले समयको पाङ्रा करिब 4 दशक पछाडि घुमाउनुपर्छ। त्यो समय उत्तर कोरिया केवल एउटा देश मात्र होइन, एउटा विचारधाराको प्रतीक बनेको थियो। संसार दुई ध्रुवमा बाँडिएको थियो, एकातिर अमेरिका र उसका सहयोगी राष्ट्रहरू, अर्कोतिर सोभियत सङ्घ र कम्युनिस्ट राष्ट्रहरू। दक्षिण कोरिया तीव्र गतिमा विकास गर्दै थियो। ठूला कम्पनीहरू, अन्तर्राष्ट्रिय कार्यक्रमहरू र विश्व सामु आफ्नो पहिचान स्थापित गर्ने दौडमा थियो। यही दौडले उत्तर कोरियाको नेतृत्वलाई गहिरो चुनौती दिएको थियो। उत्तर कोरियाली नेताहरूले ठूला सपना देखे। संसारले देखाउन छ कि उनीहरू पनि पछि छैनन्। उनीहरूले सोचे, हामी पनि विशाल संरचना बनाउन सक्छौँ जुन राष्ट्रको गौरवको प्रतीक हुनेछ। विदेशी पाहुनाहरू यही बस्नेछन् र हाम्रो शक्ति आफ्नै आँखाले देखिनेछ। यही सोचबाट जन्मियो रियोगन होटलको अवधारणा। निर्माण सुरु हुँदा उत्साह चरम सीमामा थियो। हजारौं मजदुरहरू दिनरात खटिए। राजधानी प्योङयोङको केन्द्रमा यो संरचना बिस्तारै आकाशतिर उक्लिन थालेको थियो। प्रत्येक तल्ला बढ्दा सहरका मानिसहरू आश्चर्यचकित हुन्थे। ढिस्काहरू माथि माथि उड्दै, क्रेनहरू आकाश छुन खोज्दै र कङ्क्रिटको संरचनाहरू एकपछि अर्को गर्दै थपिँदै गए। यो केवल भौतिक उचाइ मात्र थिएन, यो महत्वाकांक्षाको उचाइ थियो। तर सपना र वास्तविकता सधैँ एउटै दिशा र गतिमा रहँदैनन्। उत्तर कोरियाको अर्थतन्त्र यो स्तरको परियोजना धान्न सक्षम थिएन। स्रोत सीमित थिए, प्रविधि पुरानो थियो र विदेशी लगानी सहजै भित्रन सक्दैनथ्यो। यसैले सुरुवातका तीव्र प्रगतिका बावजुद भित्री संरचनामा समस्या बढ्दै गए। सन् 1991मा सोभियत सङ्घ विघटन भयो। यसले उत्तर कोरियाको आर्थिक आधारले हल्लाइदियो। विदेशी सहयोग र कच्चा पदार्थमा कटौती भयो। देशभित्र खाद्यान्न सङ्कट सुरु भयो। उद्योगहरू ठप्प भए। जनताको दैनिक जीवन सङ्घर्षपूर्ण बन्यो। यस्तो अवस्थामा भव्य होटलमा अरबौं डलर खर्च गर्नु असम्भव भयो। परिणामस्वरूप सन् 1992तिर निर्माण रोकियो। त्यसपछि रियोगङ होटल लगभग 2 दशकसम्म अधुरो रह्यो। बाहिरबाट सिसा थिएन, भित्रका कोठाहरू अधुरा थिए, लिफ्टहरू चल्दैनथे, बिजुली प्रणाली अधुरो थियो। सहरका बासिन्दाहरूले यसलाई गौरवको प्रतीकको सट्टा असहजताको प्रतीकका रूपमा हेर्न थाले। विदेशी पत्रकारहरूले यसलाई संसारकै सबैभन्दा अग्लो अधुरो भवन भनेर लेखे। 2000को दशकको सुरुवातमा उत्तर कोरियाले अलिक छवि सुधार्ने प्रयास गर्न थाल्यो। विदेशी पर्यटकहरूले नियन्त्रित रूपमा देश घुमाइयो। रियोगङ होटल बाहिरबाट सजाउने काम सुरु गरियो। सिसा जडान भयो। राति एलइडी लाइटहरू बल्न थाले। टाढाबाट हेर्दा पूर्ण होटल जस्तो देखिन थाल्यो, तर वास्तविकता उस्तै थियो। भित्र हजारौं कोठा खाली थिए, गल्छीहरू सुनसान थिए, लिफ्टहरू नचल्ने अवस्थामा थिए। रिसेप्सन, सुरक्षा मापदण्ड, वातानुकूल प्रणाली केही पनि तयार थिएन। त्यसैले आजसम्म यस होटलले कुनै पनि पाहुनालाई स्वागत गर्न सकेको छैन। विश्लेषकहरूले यसलाई उत्तर कोरियाको राजनीतिक प्रतीकको रूपमा हेर्छन्। बाहिर सभ्यता देखाउने, भित्र वास्तविकता खाली। आर्थिक सङ्कट, प्राविधिक कठिनाई, राजनीतिक नियन्त्रण, यी सबै कारणले यो भवन आजसम्म पाहुनाविहीन छ। रियोगङ होटल केवल एउटा संरचना होइन, यो एउटा चेतावनी पनि हो। ठुलो सपना देख्नु पर्याप्त छैन, त्यसलाई धान्ने आधार पनि मजबुत हुनुपर्छ। 30 वर्षभन्दा बढी समय बित्दा पनि यो होटलले आफ्नो वास्तविक उद्देश्य पूरा गर्न सकेको छैन। आज पनि पेङयोङको आकाशमा यो विशाल भवन उभिएको छ। घाम उदाउँदा यसको छाया सहरमा पर्छ, राति रङ्गीन बत्ती बाल्दा टाढाबाट देख्दा भव्य लाग्छ, तर भित्र मान्छे छैनन्। केवल मौन खाली कोठाहरू, सन्नाटा, गल्छीहरू। यो समयमै रोकिएको सपना जस्तो देखिन्छ, जसले अझै आफ्नो अन्त्यको प्रतीक्षा गरिरहेको छ। यो होटलको कथा यसको महत्वाकांक्षा, विफलता र मौनता संसारलाई एउटा स्पष्ट सन्देश दिन्छ। सपना ठुलो हुनु पर्याप्त होइन, त्यसलाई धान्ने आधार, योजना र स्रोतको व्यवस्थापन पनि उत्तिकै ठुलो हुनुपर्छ। रियोगाङ होटल प्योङयाङको मुटुमा उभिएको आज पनि यो कथा बताइरहेको छ।